नमस्कार। म चाहिँ नि बाटुलेबाट दैलेख, मेरो भाइ घाङ्ग्रेबाट चाहिँ नि 1 लाख रुपियाँ दिएको थियो सुरेन्द्र शाह साईलाई। दैलेखको भनेपछि चाहिँ नि त्यो चाउन्ना भन्ने ठाउँमा म त्यहाँ गएँ। गइसकेपछि त्यहाँको भीमबहादुर साई हुनुभयो, चक्रबहादुर साई हुनुभयो, त्यहाँका भनेपछि चाहिँ नि चाउन्नाका शेरबहादुर साई अहिले इन्डिया गई मर्नुभयो, हाम्रो चाहिँ नि पश्चिम नेपाल। अनि त्यहाँ भनेपछि चाहिँ नि तपाईँको महेन्द्रनगरमा होटल गर्दाखेरि उहाँले सबै कुरा थाहा पाउनुभएको थियो। उहाँले अनि सिंहजी आज गएर दैलेखी देउडा खेलौँ भन्नुभयो। तली चाहिँ नि खोलाको चाहिँ नि सानो सानो बजार थियो। त्यो बजारमा गएर भनेपछि उहाँले पहिला महिना सुरु गीत के भन्नुभयो भनेपछि, जाजरकोटका केटाभरि त्यहाँ ढुङ्गा कोर्न जाने, ओ जाजरकोटका केटाभरि हिउँदै रडी पड्डा, काँबाट सवारी भयो, हाई फुलेका बड्डा, उहाँले भन्नुभयो। अनि मैले भने, ओ कपाल फुल्यो, सुहाएको, शरीर च्याट पड्याएको, तँ बड्डाको, म बड्डाको, खेल्ने म्याच पड्याएको, मैले भने। अनि उहाँले कता कता जाने, म बाटुले आइसकेँ, महेन्द्रनगरबाट आइसकेँ, बाटुले चाहिँ घट्ट लागेको भनेपछि उहाँले चाहिँ नि थाहा पाउनु भएको रहेछ। थाहा पाएपछि भन्ने त हो नि, मान्छे नालीबेली भएपछि होइन हजुर, अब भन्ने हो। उहाँले के भन्नुभयो भनेपछि, को रहेछ कटिका लेख दुलाल बागा गाउँछे, भैँसो पाल्या पनि उहाँले थाहा पाउनु भएको रहेछ। को रहेछ कटिका लेख दुलाल बागा गाउँछे, उता सर त मयालु हो, भैँसी किन्न आउँछे भन्नुभयो उहाँलाई, मलाई। पछि मैले भने, बड्डीलाई तरखा भन्छु, भैँसी पालेको छु, कस्तुरी बसाउने पनि यो खेल थालेको छु भने मैले। अनि उहाँले अनि फेरि उ भन्नुभयो, उहाँ साईजी म सिंहजी। अनि उहाँले ऊ भन्नुभयो, अनि फेरि जाजरकोटका साईजी पनि महेन्द्रनगर आए, महेन्द्रनगरबाट फिर्ता भए, घट्टो भागमै खाए। मैले घट्ट पनि लगाएको थिएँ त्यहाँ। मैले बाटुले मेरो घट्ट पनि छ बाबु, अहिले म दाउरा पनि चौल्छु, त्यहाँ घाँस पनि काट्छु, सबैसँग चाहिँ नि सिर्फ म जान रक्सी उयावत कुरा म गर्दिनँ बाबु। अनि पछि मैले ऊ भने, ओ गाडा घट्ट लेख थलो हुनेको त हुन्छ, छोराछोरी एमनेट गरे गाडी हाल्ने मन छ। मैले अहिले ट्र्याक्टर हालेको छु बाबु, ट्र्याक्टर हालेको छु बाबु। अब त्यस्तै कुरा गरियो। अनि मैले यो प्रस्तुति गरेँ। यो चाहिँ नि आजीवनभरि मेरा आज जन्माउने मेरा बुवा, मेरा बाजे प्रदीप सिंह हुन्। म आदर्श गोर्चोक मर्दानी सँगको कुल मस्टो, म ठकुरीभित्र जन्मिएको मान्छे हुँ। अब चाहिँ नि अहिले ठकुरी भन्नु त लाज मान्नु पनि छ। अब चाहिँ नि तर म ठकुरी हुँ हजुर, आफ्नो परापतिलाई हराउनु भएन। म अहिले बाटुलेमा छु। मेरो गुरु, मेरा बाजे प्रदीप सिंह, मेरा बुवाले जन्माउनु भयो, त्यो ठिकै कुरा हो। गुरु दिने बुवा त भनेपछि चाहिँ नि हुनु रहेछ। मेरो चाहिँ नि बुद्धिलाई नमस्कार, मेरो चाहिँ नि जयबहादुर राहुललाई छ। वयोवृद्ध नमस्कार मलाई चाहिँ नि उहाँले गर्नुभयो। हाम्रो यति म्याचुरिटी भयो, यही हो स्वर्ग, यही हो नर्क। योलाई भनेपछि चाहिँ नि ठुलो देशैव्यापी गर्नुहुनेछ भन्ने मेरो रिक्वेस्ट गर्दै म बिदा हुन्छु।